काश्यप, मालपोत जाने भने कहिले?
किन जानु पर्यो मालपोत? बुढा र बुढी जसको नाममा भए नि भइगयो नि, अहिले मेरो नाममा छ, कुरै सिद्धियो।
अस्ति चाहिँ फकाउने बेलामा श्री सम्पत्ति यो घर सबै तेरो नाममा राखिदिन्छु भने होइन?
त्यो त समाजको अगाडि मिले जस्तो देखाउनलाई पो भने त।
ए त्यसो भने मलाई यत्रो धोका? भोलिसम्ममा मेरो नाउँमा पास गरिदिन्छौ कि गरिदिँदैनौ?
मेरो नाममा भइराखेको कुरा तेरो नाममा गरेर दोहोरो खर्च किन गर्नु?
त्यसो भए बासमती माइत हिँडी।
होइन यसलाई औँसी पूर्णे आउनै नहुने बाबा, बुरुक बुरुक उफ्रिन थालिहाल्छ, फेरि हिँड्छु भनेर निउखन थाली भयो। अब
एक्लै बस्नु, यत्रो भात खानु, यो घर छातीमा राखेर लिएर जानु मर्दाखेरि।
हेर न भने कि ए ल गइयो त।
भान्जा।
हजुर मामा,
मलाई सोचे भन्दा तीव्र गतिमा भोक लाग्यो। तिमी भात पकाउनलाई द्रुत गतिमा घरतिर जाऊ त।
हिजो मैले पकाएको मिठो भएन भने होइन, आज तिमी पकाऊ म खान्छु।
नमिठो पकाउँदैमा पकाउनु नपर्ने भए त सबैले नमिठो पकाउँथ्यो नि। ल खुरुको जाऊ, त्यो सजिलो कोदालो चाहिँ यहाँले।
ए बाबु, तरकारीमा अलिकति बढी झोला हाल्नु, यति चामल बढी बसाल्नु, म पनि यतै खान्छु आज।
नमस्कार काई साहब। होइन म के सुन्दैछु आज?
हो माग्ने, बासमती रिसाएर फेरि माइत गए। योबाट कहिल्यै सुख पाइन माग्ने मैले, भए पनि सुख छैन, नभए पनि नहुने। अब म मात्रै झुकेर लिन जाउँ भने झन् ठालु पल्टिन्छ। त्यही भएर त पनि सँगै गएर केही जुक्ति लाएर ल्याइदिनु पर्यो।
हजुर पनि कस्तो कुरा गरिन्छ भनेदेखि मेरो आफ्नै बुढी माइत गएर अहिलेसम्म लिन जान सकेको होइन, तपाईँको बुढी के ल्याइदिउँला मैले?
त्यसो नभन्न माग्ने, एकचोटिलाई फेरि सहयोग गर्दैन।
हो त हो। ल केटोले केही न केही जुक्ति लायो।
हेर दिदी, मैले त तिम्रो बिहे गर्ने बेला नै भनेको थिएँ नि, यो कोक्लेटाको खलसित सकिँदैन भनेर। बाउले जिद्दी गरेर दिइहाले।
हेर भाइ, दिनकै चुटाइ पिटाइ सहनुपर्छ मैले। यो जिउ थङथिलो भइसक्यो, छुनु हुने काहीँ छैन।
त्यस्तो हो भने जानु पर्दैन दिदी, यहीँ बस्नुहोस्। एक माना खुवाएर त हामी पनि पाल्न सक्छौँ।
भिनाजु लिन मात्रै आउन्न यहाँ, तिनलाई मुखभरिको जवाब कसरी दिनुपर्छ भन्ने कुरो मैले जानेको छु।
आउँदैनन् आउँदैनन् लिन, कुन नाकले लिन आउन्?
माग्ने, ऊ त्यही हो मेरो ससुराली घर, देखिस् बाहिरै थचारिएकै रहेछ।
अब एकदम नरम वामपन्थी हिसाबले एकदम नम्र भएर कुरा गर्नु होला हजुर। फेरि त्यहाँ गएपछि ब्ल्याङ्ग उग्र वामपन्थी जस्तो पड्किनु भयो भने त बर्बाद हुन्छ नि फेरि।
पड्किनु पड्किनु क्या।
नमस्कार समस्कार भन्ला नि हजुरले एकदम सानो बनेर नमस्कार निहुरिनु होला है।
ल ल जाऊ।
नमस्कार भिनाजु।
नमस्कार सालकेटो।
तपाईँलाई मैले लम्पसार पर्ने भनेको थिएँ, मैले त यसो नरम भएर निहुरेर नमस्कार भन्नु भनेर पो भनेको थिएँ। देवीको मन्दिरमा बोको तेर्सो परे जस्तो।
ए भाइ,
हजुर।
यो घरमा कि तेरा भिनाजु बस्न सक्छन् कि म बस्न सक्छु? तेरा भिनाजु बस्ने भए म हिँडेँ, ल के गरौँ भन्?
त्यही त, एउटै घरमा बस्ने भए त उहीँ बसिहाल्नुहुन्छ नि होइन।
त चुप लाग, बिचा प्याच प्याच बोल्नलाई तेरो काजीको घर होइन यो, मेरो माइती हो बुझिस्?
ए दिदी, यो लेखे चाहिँ को हो नि?
काजीले नोकर राखा नि।
ल त भिनाजु, मेरो त इच्छा थिएन, दिदीले भनिहाल्नुभयो। अब बस्दै नबस्नुहोस्, यहाँ बस्न दिन्न भन्न चाहिँ भएन, तर आजको सुताइ चाहिँ गोठमा हुने भयो।
आइज माग्ने, आइज आइज आइज। ल अब गोठामा पनि सुत्नु भयो। आइ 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 यो कोटलाई एकछिन सिराना हाल्नु पर्यो। हेत्तेरिका, हेर बिजोग गनाएको।
माग्ने,
हजुर
तँलाई त सानो सानो बाख्री भन्ठाने छन् कि क्या हो?
किन
बाँध्नलाई यता हेर्दा किलो पनि ठोकिदिया रहेछन्।
बाँचिरहनु पर्छ? दुम्सीका काँडाले आँखा घोचेन भनेदेखि अनेक देख्न पाइन्छ भनेर भन्थे। हो रहेछ।
देखिस् है तैँले पनि।
मलाई पहिले पहिले लाग्थ्यो कि हजुरको पसिना किन गोबर गोबर गनाउँछ भनेर। ससुराली आउँदै पछि यसरी गोबर सुत्नु हुँदो रहेछ।
नक्रा हेर न हाँस्या त्यहाँ सधैँ सुत्या हो त, चुलाएर सुत। ए भगवान ईश्वर।
काई साहब अलिक यता सुत्नुहोस् है, पछि फेरि निन्द्रामा गुड्दै गएर कजिनी साहब भन्ठानेर गाईभन्दा उताको भैँसीलाई अँगालो हाल्नु होला।
ल यहाँ गइदिन्छु अहिले, सुत चुप लाएर।
तिहारलाई फुल्नु पर्ने फुल अब अहिले यत्रो छ, खै फुल्ला कि नफुल्ला, पानी हाल्दैनन्। ल हेर यहाँ गति के भन्नु।
फुल त राम्रै भएको रहेछ,
आँखा देखिनस्? ओ लोटा गुड्यो,
झुक्किएर म ल्याइहाल्छु नि हजुर। अब ऊ उहाँ छ है त्यो मकै बोट्नेरी, अब म तल जाँदाखेरि कता कता हुन्छ, हजुरले यहाँलाई हेरिदिन्छु है हजुर। म जान्छु।
त्यता होइन उता भने उता,
यता
अलि उता हेर्न,
कहाँ कहाँ
ऊ उता।
के यताउता गरेको के हो?
के भनेदेखि अब कजिनी साहब सधैँ यतै बस्ने, अनि त्यहाँबाट हजुरको बुढाले चाहिँ उहाँलाई आधी अंश दिने रे कि, त्यही भएर यो सबै क्षेत्र बारी आदि पार्दाखेरि कहाँ हुन्छ साँझ भनेर सोधेको, अनि यहाँ पर्दो रहेछ।
के रे आदि पारेर दिने रे?
कजिनी साहब यहाँ भन्नुभयो होइन त?
हो हो।
ए यहीँ पर्दो रहेछ। हजुर लोटा अलिकति खुच्चेछ, ठुलो मान्छेलाई के खुट्टा झिक्नु भन्नु भने त। अनि हजुर जग्गा जमिन सबै गरेर कति छ त?
त्यस्तै खेतबारी गरेर 400 रोपनी छ नि,
राम राम, 400 रोपनी। 400 रोपनीमा आधी बेच्दा कति दाम आउँछ त? आउँछ 12 लाख जति।
पाङ्ग दिन्छु। अहिले आधी मात्रै बेच्यो भने आउँछ नि 40 लाख।
हेर भाइ, मैले जानेको चाहिँ नि यो पहाडको सबै सेरोफेरो बेचेर सदरमुकाममा लियो भने आनन्द के, सुविधा पनि छ त्यहाँ।
हजुरको दिदीको सल्लाह राम्रो छ, बेच्नुपर्छ।
ए हजुर एकछिन यता आउनुहोस् त,
थाहा पाइस् मेरो माइतीको जग्गा कति रहेछ?
के भयो के
अलिक बिस्तारै बोल्नुहोस् न। हेर्नुहोस् यी दिदीलाई खुरुक्क घर पठाइदिइहालौँ।
किन र
मेरो तिल्लरी हराएर खोज्दा खोज्दा गरेको त बुढीको झोलामा हेरेको त झोलामा पो हालेकी रहेछिन् बुढीले। यस्तो कुरा अब किन भन्नु, चुप्प लागेर घर पठाइदिइहालौँ।
नचाहिँदो कुरा गर्छे?
अब हजुरले मेरो कुरा त कहाँ पत्याउनुहुन्छ त? हजुरले त आफ्नै दिदीको कुरा भए पत्याउनुहुन्थ्यो नि। भर्खर दिदीको ब्यागबाट झिकेर मैले दराजमा राखेकी छु।
ए सुनको भाउ त सोध्दै थिइन् दिदीले,
सल्लाह। अब हजुरलाई एउटा बिन्ती गरौँ, के भन्दाखेरि रिसाउनु हुन्छ होला, हामी त हजुरलाई लिन आएको।
हँसाउँछस् त पनि। ए भाइ सुनिस्, यिनीहरू मलाई लिन आएका अरे।
लिन आएपछि जान त पर्छ नि।
लोग्ने स्वास्नीको साना कुरामा झगडा पर्यो भनेर फुत्त भागेर माइत आएर हुन्छ?
होइन के भन्छ यो अहिलेको अहिले?
के भन्छ होइन, तिमी अब घर जान्छौ। भिनाजु कहिलेकाहीँ यस्तो भइहाल्छ, अब दिदीलाई लिएर घर जानुहोस्।
हजुर हजुर।
जान्न म, तैँले भन्दैमा जान्छु।
कसले भनेर जान्छौ त? जिन्दगीभरि यही माइतीमा दाइँ गर्छु भनी ठानेको छौ?
माग्ने जा भित्रबाट झोलाले बासमती घर गई।
हजुर हस्,
माग्ने तँलाई लाख लाख धन्यवाद छ है।
धन्यवाद धन्यवाद। राम्रो कामका लागि कहिलेकाहीँ झुटा पनि बोल्नु पर्दो रहेछ। मलाई माफ गरिदियो है भगवान्।
माग्ने के फतफताएर भगवान भनेर
यहाँ लामखुट्टे आएछ, प्याट्ट मऱ्यो अनि पाप नलास् भन्दा।
आइज। हजुर।